नमस्कार साथीहरू, मेरो घर मेरो संसारमा आज new blog लिएर उपस्थित भएको छु। आज म तिजको दर खान मामा घर जाँदैछु। हिजो तपाईहरुलाई मैले भनेको थिएँ, सदाको routine झैँ मैले आज सबै कामहरू भ्याएँ। अब मामाको घर दर खान जाँदैछु। अब त्यहाँ जाँदाखेरि बाटोमा के कस्तो हुन्छ, के छ, कति टाढा छ भनेर त्यहाँको लोकेसनहरू देखाउँदै म जाँदैछु है। भ्यूहरू देखाउने छु हजुरहरूलाई। हुन त चितवनको अब प्रायः जसो सबै समथर जमिनहरू र अहिले त यतिखेर सबै धानै धान लगाएको खेतहरू मात्रै देख्न पाइन्छ। यो धेरै जसो कृषि क्षेत्र नै छ चितवनमा है। तर बाटोहरू चाहिँ पिचै बनेको छ अहिले, पहिलाको तुलनामा चाहिँ धेरै राम्रो बाटोहरू बनिरहेको छ, राम्रो छ। र आज त म पनि तयार भएछु kurta लाएर है। कति घरमा बस्दा बस्दा है निस्किन कहीँ छैन, कहीँ जानु छैन। अब यही नै घरकै काम गर्यो, बस्यो। अनि आज त मामा घर तिजको दर खान जाँदाखेरि त अलिकति राम्रो पनि हुन पाइएको छ। सधैँभरि यस्तो दिनहरू त कहाँ आउँछ र, यो पनि एउटा सौभाग्य हो महिलाहरूको है। हाम्रो एउटा सौभाग्य हो। बुवा आमा त हुनुहुन्न, मामाहरू हुनुहुन्छ। मामाहरू भयो भने उहाँहरूले मलाई निम्तो गरिरहनुहुन्छ, चाडपर्वहरूमा बोलाउनुहुन्छ। यहाँबाट लगभग कति आधा घन्टा जति पर्छ होला बाइकमा। अब आमा र छोरा बाइकमा हामी जान्छौँ। बाबु आऊ है छिटो। अब छोरा पनि आउँदैछ, तयार हुँदैछ ऊ पनि। अब बिहानको routine त्यही त हो, घरको काम गर्ने, अब साफसफाइ गर्ने, छोराले पूजा गर्ने, अब खाजाहरू सबैलाई खुवाएँ गरेँ। अब बुढोलाई पनि अब खुवाएँ। अब बुढोको काम त अब सुरु भइरहेको छ। अब हेर्नुहोस् है त, म देखाउँछु बुढोको। बुढोले अब त्यहाँ बसेर घाँस वरिपरिको घाँसहरू काट्दै हुनुहुन्छ। अब बुढो घरमै हो अब आज एक्लै, अब उसको काम बिचरा अब त्यही छ, अब उसले नगरिकन केही छैन है। अब मैले घाँस काट्न जान्दैन, त्यही पनि मेरो खुट्टा fracture भएर अलिअलि त गर्थेँ, fracture भएर चाहिँ मेरो खुट्टाले अलिकति मिल्दैन बस्न थचक्क। अब बाख्रा यहाँ चर्दैछ। सबै यस्तै हो भ्यूहरू चाहिँ चितवनको यस्तै हुन्छ सबै जहाँ बाटोमा, त्यही पनि देखाउँला। अब हिँड्ने हो साथीहरू। मेरो छोरा पनि अब तयार भयो। बाबु ल high भनिदेऊ मेरो साथीहरू सबैलाई, YouTube फ्यामिलीहरूलाई।
Hello.
High भनिदेऊ न।
Hi.
High. मेरो छोरा हो, मेरो छोरा एउटै हो। अब सटरहरू अब सबै बन्द गरेर जानु लागेको छौँ साथीहरू। अब helmet लाउनु पर्छ, अहिले helmet नलगाइनु हुँदैन। मेरो helmet ल्याइदिएन हौ। अब साथीहरू अब जानु लागेको है त, म पछि तपाईँहरूलाई फेरि बाटोमा देखाउने छु है त साथीहरू। साथीहरू अब बाइकमा हिँड्दैछौँ, तर voice चाहिँ त्यति राम्रोसँग आएन, किनभने हावा र उसले गडाङगुडुङ गरेर अब कतिपय आएको छ, कतिपय आएको छैन। त्यही मैले त्यो ठाउँहरू चाहिँ मैले तपाईँहरूलाई भन्नु खोजेको थिएँ। कोही पकौडी हुँदै हामीहरू चाहिँ Shivnagar हुँदै त्यसपछि विजयनगरमै पुगेको छ। अब त्यो मामाको घर हामी पुग्दासम्म त कतिपयमा त आवाज आएको छ, त्यो तपाईँहरूले सुन्नु पाउनुहुन्छ। त्यो हेर्नुहोला, सुन्नुहोला है त।
अब यो बाइकमा यो पकौडी बजारमा बाइकमा चाहिँ यसो हावा check गर्दैछौँ हामीले। हावा check गरेपछि अब जाने हो। हेरौँ कति छ, हावा छ कि छैन, राम्रोसँग check गर्नु पर्यो। छैन, कति छ हावा? कम थियो। पकौडी बजार हो हेर्नु साथीहरू, यस्तो छ। यता पूर्वतिर Narayanghat जान्छ अनि यता पश्चिमतिर यता गयो। अघि हामी आएको उता धनुजीको बाटो हो, त्यसको बस आइरहेको छ। उसको उतातिर पश्चिमतिर गयो भने Jagatpur umbrella street जान्छ। जानु त हाम्रो त्यतातिर पनि जान्छ umbrella street. भइसक्यो bike भयो, check भयो, अब check भइसक्यो। अब जान लागेको साथीहरू हामीहरू। यस्तो छ, यहाँबाट हामीहरू बाइकतिर लाग्यो। यता Narayanghat जान्छ भने सुन्दर बस्ती हुँदै हामी जाँदैछौँ। सुन्दर बस्ती हुँदै अब Shivnagar, त्यसपछि Rampur अनि Vijaynagar आउँछ साथीहरू। त्यसपछि मामाको घर आउँछ।
क्याटिङ पनि हाम्रो मामाहरूको हो, गराउनुहुन्छ। जिउँदो माछाहरू निकाल्नु उ गर्नुहुन्छ, बेच्नुहुन्छ, जिउँदो माछाहरू पनि छ। उतातिर मामाको ठुलो छोरा मेरो सोल्टीको घर हो। यता सबै हाम्रो मामाहरूको मात्रै हो, यो सबै मामाहरूको घर मात्रै छ। ए साइलो मामा कता उता पोखरीतिर जानुभएको छ अरे, माछा पोखरीतिर, अहिले आउनु भएको छैन। Hello साथीहरू, भर्खरै म घर आइपुगेँ। मामा घरको घर गएर तिजको दर खाएर रमाइलो गरेर नाच्यौँ गायौँ रमाइलो गऱ्यौँ। सबै दिदीबहिनीहरूसँग भेट भयो, इष्टमित्रहरूसँग भेट भयो, रमाइलो गरियो, मामाहरूसँग भेटियो, आफ्नो दुःख सुखका कुराहरू गरियो, रमाइलो गरियो। साथीहरू मिठो मिठो दर पनि खाइयो। हजुरहरूले पनि तिजहरू राम्रोसँग मनाउनु होला। र आजलाई मैले मेरो blog यहीँ and गर्दैछु। मेरो घर मेरो संसारलाई हजुरहरूले धेरैभन्दा धेरै माया गरिदिनु होला, like share र comment गरिदिनु होला, बेल आइकनमा दबाइदिनु होला भन्दै मैले आजको लागि यो blog यहीँ and गर्दछु। केही गल्ती भए क्षमा दिनुहोला भन्दै नमस्कार, by.